र एउटा 22-25 वर्षको युवकलाई यसरी टाउका टाउकामा गोली हानेर मारिदिएको छ। कहाँ गएर सहने यो पीडा, कसले देख्ने? सरकारले के को हेरेर बसेको, किन यसरी मारिदिएको?
के को हेरेर बस्ने? सरकारले मार्न लाएर मार्दैन, सरकारले के हेरेर?
हामीले कहाँ गएर न्याय पाउने बाबु, हामीले कहाँ गएर न्याय पाउने?
सरकारले गोली हान्नु लाएर मार्दैन। यही सरकारलाई चाहिँ यसो गरी एक एक छानेर घर घर गएर गोली हान्दै मार्दै गर्न पाएदेखि हाम्रो नि आत्माले शान्ति, त्यसको आत्माले नि शान्ति पाउँछ, हाम्रो मनले नि शान्ति पाउँछ। एक एक गरेर थुत्तै गाडीबाट हुन्छ कि घरबाट हुन्छ कि यसै गरी मार्न सक्न पाएदेखि हुन्थ्यो।
कसले मार,
यो क्षतिपूर्ति भन्छन्, क्षतिपूर्ति होइन, एक एकजनाको एक एकवटा नेता गोली हान्दै मार्दै गर्न पाएदेखि हाम्रो चाहिँ मन शान्ति हुन्थ्यो, उसको आत्माले शान्ति पाउने थियो।
मन शान्ति हुन्थ्यो।
सकिँदैन, चोरहरू लुकेर बस्छन्, के गर्नु?
सरकारले धेरै अत्याचार गर्यो, सरकारले धेरै अत्याचार गर्यो। अब लोकसेवामा नाम निकाल्छु आमा, नाम निकाल्छु, टेन्सन नगर्नु, एक दिन सफल हुन्छु भन्थ्यो। आज गएर शहीद भयो।
आमा छोरा
म मावलीको हजुरआमा हो, मेरो नाति हो। उसले यहाँ आउँछु यहाँ जान्छु हामीले थाहा पाएनौँ, नभए रोक्थ्यौँ भन्थ्यौँ, कोही आएका थिएनन्, ऊ मात्रै आएछ उहाँदेखि।
नजाने भनेको थियो अरे उसले चाहिँ। कोठामा बस्ने साथीले जाउँ जाउँ भन्यो अरे, साथीले जाउँ भनेपछि आएको, साथी घर फर्क्यो, ऊ फर्केन।
कति पानी भन्यो होला, कति तड्प्यो होला, गोली चलेको बेला सबै भागी गए। उठाएर त्यति रगत मात्रै छेकेर ल्याइदिनु भएको भए बाँच्थ्यो कि।
सडकमा उत्रिएको युवा पुस्ता, हाम्रा भाइ छोराछोरीहरू, जसमाथि नेपाल सरकारले जो मध्ययुगीन बर्बर दमन गर्यो, क्रूर हत्या गर्यो, यो हत्या हो किनकि संस्थागत निर्णयको प्रतिवाद गर्ने प्रक्रियामा भएको जुन हत्या छ, यो हत्याराहरूलाई कारवाही गर्नुपर्छ। कसैले राजीनामा दिएर हुने विषय होइन। यो राजीनामा दिएर हाम्रा शरीरहरू, हाम्रा भाइ छोराछोरी फिर्ता आउँदैनन्। यो गरेको जुन बर्बर दमन छ, अत्याचार छ, क्रूर हत्या छ, त्यस कारणले गर्दा हत्यारालाई कारवाही गर्नुपर्ने हुन्छ।
यो सरकारको जुन खालका नेतृत्व गरिरहेको छ नि, यो नेतृत्वले समग्र जुन खालका मन्त्री परिषददेखि यसका जो खालका जुन वेबहरू छ त्यो सबैले एउटा खालको चाहिँ स्थितिमा आएर जनताको बिचमा माफी माग्ने जुन परिस्थिति बन्नुपर्छ। नाबालक विद्यार्थीहरूको हत्या गरेर अनि एउटा खालका जेन्जिङहरूको जुन खालका चाहिँ मान्छेहरूको जो खालका हत्या गर्ने एउटा सामान्य निशस्त्र मान्छेहरूलाई तपाईँका चाहिँ सडकमा कत्लेआम गोली हान्न लाउनु भनेको चाहिँ योभन्दा ठुलो अपराध अरू हुँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकबिन, राज्यको अत्यन्तै निकम्मापन र बर्बरतापूर्वक हत्याका कारणले आज कैयौँ आमाहरू रोइरहेका छन्। कैयौँ आमाहरूका आँखाभरि आँसुले आज त्यो पीडा बर्बरतापूर्वक देखा परिरहेको छ। हिजो जेनजीको प्रदर्शनमा जुन प्रकारको करप्सन बढ्यो, देशमा भ्रष्टाचार बढ्यो, सुशासन हुन सकेन, मुलुकमा युवाहरूले रोजगारी पाउन सकेनन् भनेर उहाँले आन्दोलन गरिरहेको अवस्थामा, उहाँले प्रदर्शन झकझकाइरहेको अवस्थामा सरकारले ताकी ताकी टाउकोमा छातीमा ताकेर जसरी गोली हानेको छ, यी आमाका आँसुहरू अहिले पनि त्यो अवस्थामा रातभरि निदाउन सकिने अवस्था छैन। यसले हरेक नागरिकलाई रुवाइरहेको अवस्था देखिन्छ। अहिले काठमाडौँमा मात्रै होइन, देशका विभिन्न कुना कप्चामा पनि आम नागरिकका आँखा रसाएका छन्, हाम्रा आँखा रसाएका छन्। हामी यही रिपोर्टिङ गर्दै गर्दा हाम्रो पनि भागदौड हुने अवस्था रहेको थियो। आँखै अगाडि मान्छेहरू ढलिरहेको अवस्था देखिरहँदा त्यो बर्बरतापूर्वक राज्यले गरेको जुन दमन छ, यो आँसु, यी आमाहरूको आँसुको मूल्य अब के हुन्छ त? त्यो 5 लाख 10 लाखमा राज्यले जसरी बालुवाटारको त्यो कुर्सीमा, घुम्ने कुर्सीमा बसेर जुन प्रकारका निर्णयहरू गरिरहेको छ, अब सामाजिक सञ्जाल नखोल्ने, किन दर्ता भएन र किन यो आन्दोलनमा विभिन्न खालको घुसपेट भयो, यसको छानबिन समिति बनाउँछौँ, 15 दिनको समय दिन्छौँ, 15 दिनमा अझै कति नागरिकको ज्यान लिने हो? राज्यको यो कस्तो खालको दमनकारी नीति हो? आजै आमाहरूले भनिरहेका छन्, हाम्रो छोराको, हाम्रो नातिको त्यो मूल्य हामीले कहिले पनि पाउन सक्दैनौँ। आज नागरिकले यो भनिरहेका छन्। हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। यहाँ यो एभरेस्ट हस्पिटलको तल छौँ हामी, बानेश्वरको ठ्याक्कै नजिकै, जहाँबाट 4वटा शवहरू भर्खरै निकालिएको छ र त्यो पोस्टमार्टमका लागि लगिएको छ। पोस्टमार्टमका लागि लग्दै गर्दा परिवारको त्यो पीडा, त्यो अवस्था हामीले सायद यो क्यामेरा पनि देखाउन सक्ने अवस्था छैन, किनभने उहाँहरू त्यस्तो खालको त्यो पीडामा हुनुहुन्छ। यहाँ विभिन्न मान्यज्यूहरू पनि आएका छन्, उहाँहरूलाई पनि प्रश्न गरेका छौँ, राजनैतिक रोटी मात्रै सेक्ने तपाईँहरूले अब यो देशका लागि ती कति युवाहरूले ज्यान गुमाउनुपर्छ। 19 जना नागरिकहरू अझ त्यो दोब्बर हुने अवस्था देखिन्छ, घाइतेको अवस्था त्यति नै छ। यो अवस्था आइरहँदा आमाहरू के भन्नुहुन्छ? उहाँको नातिलाई जसरी राज्यले गोली हानेर हत्या गरेको छ, उहाँले यो पीडा पोखिरहनु भएको छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ, लाग्छौँ कुराकानीतर्फ।
कसरी खप्ने, बाँच्नेले कसरी बाँच्ने, टाउकामा गोली हानेर मारिदिएको छ, खुट्टासम्म हालिदिएको भए नि जिउँदो भेटिन्थ्यो, हामी हेरेर बस्थ्यौँ।
यो मान्छेलाई नलागी यो सर
अब देख्न कहाँ पाउनु, आमा कसरी बाँच्ने, बाउ कसरी बाँच्ने।
आमा
कलकलाउँदो चम्किलो तारा एउटा 22-25 वर्षको युवकलाई यसरी टाउका टाउकामा गोली हानेर मारिदिएको छ। कहाँ गएर सहने यो पीडा, कसले देख्ने? सरकारले के को हेरेर बसेको, किन यसरी मारिदिएको?
के को हेरेर बस्ने? सरकारले मार्न लाएर मार्दैन, सरकारले के हेरिरहेछ?
हामीले कहाँ गएर न्याय पाउने बाबु, हामीले कहाँ गएर न्याय पाउने?
सरकारले गोली हान्न लाएर मार्दैन। यही सरकारलाई चाहिँ यसै गरी एक एक छानेर घर घर गएर गोली हान्दै मार्दै गर्न पाएदेखि हाम्रो नि आत्माले शान्ति, त्यसको आत्माले नि शान्ति पाउँछ, हाम्रो मनले नि शान्ति पाउँछ। एक एक गरेर थुत्तै गाडीबाट हुन्छ कि घरबाट हुन्छ कि यसै गरी मार्न सक्न पाएदेखि हुन्थ्यो।
कसले मार्ने?
यो क्षतिपूर्ति भन्छन्, क्षतिपूर्ति होइन, एक एकजनाको एक एकवटा नेता गोली हान्दै मार्दै गर्न पाएदेखि हाम्रो चाहिँ मन शान्ति हुन्थ्यो, उसको आत्माले शान्ति पाउने थियो।
मन शान्ति हुन्थ्यो।
सकिँदैन, चोरहरू लुकेर बस्छन्, के गर्नु।
आमा, छोराले के भन्थे अब यो म घर फर्किन्छु भन्ने, जसै तिहार चाडपर्वको समय छ, म जान्छु आमा भन्ने के कुराकानी भएको थियो, के थियो?
त्यस्तो जान्छु ओर्छु भन्ने केही थिएन बाबु। औ मूलपानीमा घर हो, उसको बाबा मम्मी सिन्धुली बस्नुहुन्छ, उसको बाबा टिचर हो, उतै बस्छ। एउटा भाइ छ नि उतै बस्छ। अब बाबाको टिचर भएकोले गर्दा यहाँ घर बनाए पनि यहाँ बस्न पाउनु भएन। छोराछोरी यहाँ राख्नु भएको थियो। दिदीको बिहे भयो, दिदीको बिहे भएपछि भाइ पनि उतै के यस्तै क्यामेरा स्यामेरा के गर्न लाग्यो। ऊ यहीँ बसेर पढाइ सकेर लोकसेवा गरिरहेको थियो, लोकसेवा पढिरहेको थियो। इन्सपेक्टरमा नि दिइरहेको थियो, त्यो बेला निस्केन क्यार। अनि अब लोकसेवामा नाम निकाल्छु आमा, नाम निकाल्छु, टेन्सन नगर्नु, एक दिन सफल हुन्छु भन्थ्यो। आज गएर शहीद भयो।
आमा छोराको भेट नभएको एक वर्ष भयो। आमा सिन्धुली, छोरो यहाँ। एक वर्ष भयो आमा
एक वर्ष भयो।
दसैँमा गएको छैन रे।
छोराको नदेख।
अनि हजुरको छोराले केही घरमा सल्लाह गरेको थियो म आन्दोलनमा जाँदैछु?
केही त्यस्तो सल्लाह केही थिएन। हाम्रो घर पेप्सी खोला हो, हामी पेप्सी खोला बस्छौँ। म मावलीको हजुरआमा हो, मेरो नाति हो। उसले यहाँ आउँछु यहाँ जान्छु हामीले थाहा पाएनौँ, नभए रोक्थ्यौँ भन्थ्यौँ, कोही आएका थिएनन्, ऊ मात्रै आएछ उहाँदेखि।
नजाने भनेको थियो अरे उसले चाहिँ। कोठामा बस्ने साथीले जाउँ जाउँ भन्यो अरे, साथीले जाउँ भनेपछि आएको, साथी घर फर्क्यो, ऊ फर्केन।
कति पानी भन्यो होला, कति तड्प्यो होला। गोली चलेको बेला सबै भागी गए, उठाएर त्यति रगत मात्रै छेकेर ल्याइदिनु भएको भए नि बाँच्थ्यो कि।
कति वर्षको हुनुहुन्थ्यो?
कति वर्षको आमा,
23 वर्ष
कतिमा पढ्ने?
ब्याचलर सकाएको लोकसेवा गरिरह
सकेर लोकसेवा पढ्दै थियो, लडिरहेको।
तपाईँहरूले कति बेला थाहा पाउनुभयो अब यस्तो भयो भनेर?
उहाँको छोरा,
हामीले 4 बजेतिर थाहा पायौँ, तर यस्तो भयो भन्ने चाहिँ होइन, गोली लाग्यो भन्ने सुनेको।
4 बजे।
उहाँका परिवार छोराहरू कति हुनुहुन्थ्यो, दाजुभाइ?
अब आउन स्थिति थिएन।
उसको भाइ एउटा छ, अब दिदी एउटा छ, भाइ एउटा।
सुरुमा कसले खबर गर्यो यहाँहरूलाई जस्तो यस्तो भयो भन्ने?
सुरुमा उसको घर त्यहाँ दुवाकोट, त्यो इन्जिनियरिङ कलेज नेरी, उहीँबाट साथी आएको रहेछ। त्यो साथीले रोशन हरायो, कहाँ गयो गयो भनेर उहाँ पुग्यो अरे। अनि फर्केर आएर हेरेर बुझेर यहाँ मान्छे लास हेरेर जाँदा अनि भेटाएर उसको सानो बुवाले अनि खबर गरेको।
सबै उसकै घरमा कोठा बस्ने हो, जाम भनेर भन्यो अरे, म जान्न भन्दा जाउँ जाउँ भनेर उसले आएको। अनि उसैले खबर उहाँ पुर्याएपछि उहाँ घरमा फेरि उसकै सानमाहरू पनि थिए, त्यहाँ खबर पुर्याएपछि अनि यहाँ आएर छानबिन गरेपछि घरमा उहाँ सिन्धुली फोन गरेपछि उहीँबाट छोरी जुन अहिले मर्ने नातिको मम्मीले मलाई सानीमा यस्तो यस्तो भयो, छिटो जानु न, खोज्नु छोरालाई,
हामीले थाहा पायौँ गोली लाग्यो अरे मेरो छोरालाई, जानु न कहाँ हो खोजी गरिदिनु हेरिदिनु भने छोरो गइसकेको रहेछ, छोरो
सिभिलमा छ अरे भनेर भने
यहाँले
मरिसकेको रहेछ।
सिभिल छिर्न दिएन।
त्यो शव पनि हेर्नुभयो, कहाँ रहेछ गोली लागेको, के रहेछ?
हेऱ्यो हेऱ्यो,
यस्तो
गोली यस्तोमा लागेको छ, यस्तोमा।
टाउकामा।
हजुर होइन, त्यो त डाम हो, अब तर लट्ठी खायो अथवा लड्दा हो।
टाउकोमा यस्तोमा पनि घाउ छ,
यहाँ छ गोली, ताकेर ताकेर माथिबाट लागेको छ नि, माथिबाट ताकेरै गोली हाने।
ए भनेको ताकेर नै टाउकोमै ताकेरै गोली हानेछ।
मार्ने गरी नै हानेको, नमार्ने मार्ने नै आदेश दिएर छ क्यारे नि।
के भन्नुहुन्छ यो आँसुको मूल्य जति बोल्दा पनि
आँसुको मूल्य जति खै कति बोल्दा पनि पुग्दैन, कति गर्दा पनि पाउँदैनन्, कतिले पाएका छैनन्। के दिन्छ र यस्तो नालायक सरकारले? के आँसुको मूल्य दिन्छ, के न्याय दिन्छ र कसले पाएको छ र यो देशमा? के राम्रो कानुन छ र यहाँ? उनीहरू माथि माथि बस्छन्, आदेश दिन्छन्, तबै हामी निर्दोष साधारण पढे लेखेका युवकहरू, भोलिका चम्किला ताराहरूलाई भटाभटी मार्छ। यहाँ के न्याय दिन्छ, कसलाई दिएको छ अहिलेसम्म र कसले पाएको छ र? हाम्रो मर्यो सिद्धियो नि, अब के पाउँछ र?
के भन्नुहुन्छ अब यहाँहरूको जुन पीडा त छ आफ्नो मनमा,
अब के भन्नु र हामीले के भन्नु? हामीले त अब हाम्रो मान्छे फर्किँदैन, अब हामीलाई शहीद घोषणा गर्नु पर्यो। उसको कमाएर खुवाउने छोरा गुमेर गयो, उसका आमा बाउ बाँच्न सक्ने बनाइदिनु पर्यो, हेरिदिनु पर्यो, क्षतिपूर्ति चाहियो। अब उसका आमा बाउलाई कमाएर खुवाउने सन्तान गयो, अब भोलि आमा ढलेर बस्ली, बाबा ढलेर बस्नु होला। उनीहरू यो पीडाले अब उहाँहरूले कसरी बाँच्ने, के खाने, कसले हेरिदिने, त्यो सबै हेरिदिनु पर्यो। अब सरकारले जति हाम्रो मात्र होइन, हाम्रो जस्ता बच्चा कलेजबाट ड्रेसमा मरेका छन्।
सबै मरेको छ, अरूको पनि हुनु पर्यो, हाम्रो मात्रै होइन।
अभिभावक हो एउटा, हजुर सरकार एउटा हाम्रो अभिभावक हो।
छैन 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 छैन, गर्दैन, केही गर्दैन
हजुरको मृतक चाहिँ के पर्नुहुन्छ?
हजुर, मृतक मेरो नाति छोरीको छोरो।
मृतक छोरीको छोरा
हजुर,
सरकारले, केही पनि गर्दैन, भेटे मारिदिन्छ, अरू केही पनि गर्दैन। के गर्छ यो नालायक, आशा छैन, गर्दैन।
गर्नुपर्छ नि, गर्नुपर्छ, नगरेर पाउँछ सुख, गर्नुपर्छ नि। ती बाबुआमालाई कसले हेरिदिन्छ त? उसले नहेरेर कसले हेर्छ?
मन्त्रीको गाडीले हात्तीबनमा बच्चा कित्ता त ए यो मन्त्री भागेर जान्छ, यो साधारण कुरो हो, चुप लाग अघि बढाउने होइन भने त्यही केपी ओली भनिरहेछ।
मन्त्री भागेर जान्छ। हजुर,
अनि अब यहाँ त आन्दोलनमा गयो मारिदियो भन्छ, के भन्छ, केही पनि गर्दैन।
केपी ओली सरकार जो आयो नि, अब यो यति यति खालको दमन, स्टुडेन्टहरू जो ड्रेसमा थिए होइन, उहाँलाई यसरी गोली चलाउनु पर्थ्यो भन्ने के
हजुर, पर्दैन नि, पर्दैन त नि।
हिजो राजा पनि देख्नुभयो होला होइन, राजा
उनीहरू खुकुरी लिएर आएका होइनन्, बन्दुक लिएर आएका होइनन्, गोली बोकेर आएका होइनन्।
देख्यौँ देख्यौँ,
उसले गोली चलाउनै पर्दैन थियो। उनीहरू खाली हात आएका थिए, उनीहरूले सम्झाएर पठाउन नि सक्थे, खाली हातै फर्काउन नि सक्थे। त्यसरी गोली बन्दुक चलाउनै पर्दैन। अब केपी ओलीको कुरा गरेर यत्रो गर्दाखेरि उसलाई केही पनि काहीँ छुँदैन, केही हुँदैन, उसको सन्तान छैन, केही छैन, उद्देश्य सिद्धाइसक्यो।
छुँदैन उसलाई। त्यो अपुत्रलाई कसको माया लाग्छ, त्यो अपुत्रलाई कसको माया लाग्छ र?
कल कारखाना सबै बन्द, सबै बेरोजगारी।
आफ्नो छोराछोरी भइदिए भए पो अर्को छोराछोरी पनि माया लाग्छ भन्ने थाहा पाउँथ्यो। त अपराधीलाई के थियो र? गाडीले हानेर मन्त्री भाग्दाखेरि त साधारण भन्ने, अब यो त गोली लागेर मरेको त आन्दोलनमा गोली लाग्यो,
आन्दोलनमा गोली लागेको
छोराछोरीको माया के त?
छोराछोरीको माया के थियो त अपराधीलाई, त्यो पापीलाई?
उसले बुझ्ने हो भने त हामी सबै उसको छोराछोरी।
त्यही त हो नि, उसलाई माया भएदेखि आफ्नो पनि हृदय काटिन्थ्यो नि त, आफ्नो छोराछोरी भए यस्तो माया लाग्छ भन्ने थाहा हुन्थ्यो नि त। त्यो अपुत्रलाई के थाहा बच्चाको माया कस्तो हुन्छ भन्ने।
गोली नचलाऊ भन्ने आदेश दिन्थ्यो होला।
गोली नचलाऊ, त्यही महसुस, गोली नचलाऊ, तर्साऊ, हटाऊ, नभए छोडिदेऊ भन्न सक्दैन त। यी पुलिस खातेहरू पनि
के सम्पत्ति बचाएर राखेको थियो अहिलेसम्म यो देशमा र के चाहिँ बाँकी थियो र? त्यत्र त्यत्र कल कारखाना उद्योग सबै धन्दा सबै बन्द गरेर सबै बेरोजगारी बनाएर दिनौँ बाक्सामा ल्याएको छ।
कसलाई चाहियो सम्पत्ति
त्यसलाई अलिकति चित्त दुख्दैन। अब यहाँ भएका अलिअलि बचेकुचेका बच्चाहरू पनि गोली हानेर मार्छ। त्यसले के बचायो देश र के गर्यो र? यो देशमा केही पाउँदैन, केही पाउँदैन।
केही गर्ने नि, अलिअलि गर्न सक्ने नि युवाहरू जम्मै विदेशमा पस्नु परिरहेछ।
बच्चाहरू पढे लेखेका बच्चालाई गोली हानेर मारिदियो।
अब केही गर्छौँ भनेर अलिकति बढेका बच्चाहरूलाई सबैलाई मार्दिरहेछ। के गर्नु? यो देश किन चाहियो? त्यो सरकार किन चाहियो?
सरकारै नचाहिने, सरकारै नचाहिने, किन चाहियो त्यस्तो सरकार?
देश किन चाहियो?
के गर्न बसिरहेको होला? किन त्यो राजीनामा दिँदैन? अलिकति गर्छु भन्नेलाई लगेर जेलमा कोचेर राख्छ।
कसैलाई गर्नै दिँदैन।
उसले छोडिदियो, अब त म बुढो भएँ, गर, अब तिमीहरू आइरहेछौ भनेर भन्न उसलाई कहिले आएन। लगेर एउटा न एउटा आरोप लाएर लाँदै जेल कोच्दै मार्दै। यो अब यो देशमा यही केपी ओलीको राज चलुन्जेल केही पनि चल्दैन बाबु, केही पनि चल्दैन, केही पाउँदैन, कसैले न्याय नै पाउँदैन, कोही जिउँदो पनि रहँदैन।
यसलाई मार्न सक्यो भने केही होला, यसलाई मार्न नसकुन्जेल केही पनि हुँदैन। यसलाई गोली हानेर मार्न सक्नु पर्यो कि गाडीबाट थुतेर मार्न सक्नु पर्यो। यसलाई नमारिकन केही पनि हुँदैन। केपी ओलीलाई
हस् आमा, हस्।
मृत्युदण्ड दिनुपर्ने,
तिमीहरू गरी खाओ, मैले सकिनँ, म बुढो भएँ, तिमीहरू युवाले चलाओ, देश चलाओ, देश बनाओ भनेर छोडिदिनु पर्दैन। सो अरूलाई चाहिँ 70 वर्ष पुगेपछि भत्ता दिन्छ, ऊ चाहिँ मन्त्री चलाएर बस्ने, राज्य चलाएर बस्ने, कान नसुन्ने, सेरे सेरे गर्छ, कुरो बुझ्या
कान नसुन्ने, आँखा नदेख्ने, निदाउने, सांसदमा गएर निदाउने, राल चलाउने, यस्ता देश चलाएर बसेका छन्। अनि अरूलाई भत्ता दिन्छन्, उनीहरू बुढा भएका छैनन्।
बोले सेरे बोल्न सक्दैन,
के दिमागले काम गर्छ र त्यस्ता मान्छेको?
आफै पागल भइसक्यो ती।
मान्यज्यू, अब अहिले यो दुःखदायी क्षणमा छौँ। यो एभरेस्ट हस्पिटलबाट मात्रै 4 जनाको शव पोस्टमार्टमका लागि निकालिएको छ। के भन्नुहुन्छ? यो मलिन अनुहार देखिएका छन्, के भन्नुहुन्छ?
विशेष गरी नेपाल सरकारको तर्फबाट संस्थागत निर्णय, मन्त्री परिषदले निर्णय गरेर जो असंवैधानिक र अलोकतान्त्रिक निर्णय, सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने निर्णय गरिसकेपछि जेनजी पुस्ता स्वतस्फूर्त सडकमा निस्कियो। आफ्नो विचार अभिव्यक्ति स्वतन्त्रता र सुशासनको निम्ति नारा लिएर सडकमा उत्रिएको युवा पुस्ता, हाम्रा भाइ छोराछोरीहरू, जसमाथि नेपाल सरकारले जो मध्ययुगीन बर्बर दमन गर्यो, क्रूर हत्या गर्यो, यो हत्या हो। किनकि संस्थागत निर्णयको प्रतिवाद गर्ने प्रक्रियामा भएको जुन हत्या छ, यो हत्याराहरूलाई कारवाही गर्नुपर्छ र नेपाल सरकारले जिम्मा लिनुपर्छ। मन्त्री परिषदले नै संस्थागत निर्णय भएको नाताले मन्त्री परिषदले नै यो हत्याको जिम्मा लिनुपर्ने हुन्छ। सर्वप्रथम 19 जना होनहार युवा नेपाल आमाका चाहिँ छोराहरू जसले चाहिँ आफ्नो जीवनको कुर्बानी गर्नुभयो, सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिनुभयो, सडकबाटै आफूलाई बलिवेदीमा होम्नुभयो तर झुक्नु भएन। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। मृतकका परिवारलाई क्षतिपूर्ति र सिङ्गो मन्त्री परिषद विघटन र मानव अपराधको गम्भीर चाहिँ यो प्रकृतिको जो अपराध छ, मानव अधिकार उल्लङ्घनको गम्भीर प्रकृतिको अपराधमा चाहिँ मुद्दा चलाइनुपर्छ। यो कसैले राजीनामा दिएर हुने विषय होइन। यो राजीनामा दिएर हाम्रा शरीरहरू, हाम्रा भाइ छोराछोरी फिर्ता आउँदैनन्। यो गरेको जुन बर्बर दमन छ, अत्याचार छ, क्रूर हत्या छ, त्यस कारणले गर्दा हत्यारालाई कारवाही गर्नुपर्ने हुन्छ। सिङ्गो मन्त्री परिषद विघटन गर्ने र नयाँ ढङ्गले चाहिँ के गर्नुपर्छ, न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ र कानुनको कठघरामा उभ्याउनुपर्छ भन्ने मेरो मान्यता छ। र मुख्यतः आज विशेष गरी हामीले नै अब 19 जना जो युवाहरूका शवहरू छन्, सबै हस्पिटलबाट चाहिँ टिचिङ हस्पिटलमा शवहरू लाने, त्यसपछि संस्था ढङ्गले मृतकका परिवारसँग पनि छलफल गर्न सहज हुन्छ र लास डेथ बडीलाई पनि त्यहाँ सुरक्षित राख्न, त्यहाँ चाहिँ अब डेथ बडी हाउस भएको नाताले आइसको चाहिँ अब राख्न मिल्ने भएको हुनाले यहाँ असुरक्षित भएको नाताले हामीले यहाँबाट सबै हस्पिटलबाट हामी टिचिङमा चाहिँ मृतकका लासहरू लैजाँदैछौँ।
ओली नेतृत्वको सरकार यति यति धेरै दमनकारी किन बन्यो होला? तपाईँ मान्य हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ। विद्यार्थीहरू आएका थिए, ड्रेसमा आएका थिए, उनीहरूसँग न गोली थियो न गट्ठा थियो। आज त्यसरी गोली हान्नुपर्ने आदेश कानुनमा भएकाहरूले तपाईँ कानुन बनाउँदै गर्दा के भन्छ? यसरी छातीमा गोली, टाउकोमा गोली ताके ताके हान भन्छ? कानुनले के भन्छ, के भनिदिनुहोस् त मान्यज्यू? कर्फ्यूको नाममा जसरी गरिँदैछ,
होइन, यहाँलाई राम्रोसँग थाहा छ, यो निर्णय सुरुवातमै नेपाल सरकार निर्णय असंवैधानिक थियो, अलोकतान्त्रिक थियो। विचार अभिव्यक्ति स्वतन्त्रता हनन गरिएको थियो, सूचनाको हकको स्वतन्त्रता हनन गरेर सामाजिक सञ्जाल नियन्त्रण गर्ने, प्रतिबन्ध लगाउने निर्णय आफैमा असंवैधानिक थियो, अलोकतान्त्रिक थियो। र त्यो निर्णयको विरुद्धमा जनताहरू त संविधानको पालना गर्ने, युवा पुस्ताले त संविधानको पालना गर भनेर सरकारलाई सचेत गराउन, खबरदारी गर्न, सुशासन कायम गरेर भ्रष्टाचार विरोधी अभियानको पनि एउटा चाहिँ नेतृत्व, प्रचारात्मक नेतृत्व गर्न आएको नाताले गर्दा यो निर्णय पनि असंवैधानिक थियो, अलोकतान्त्रिक थियो, निरङ्कुश थियो। त्यसपछि के भयो, त्यो निर्णयको बचाउको निम्ति होइन, गैर कानुनी निर्णय बचाउ गर्न र नेपाली जनताका सबैका मुखहरू चाहिँ तालचा लगाउने निर्णयलाई चाहिँ निरन्तरता दिनको निम्ति ओली सरकारले गरेको बर्बर दमन, यो अत्याचार त मलाई लाग्छ यो अन्तर्राष्ट्रिय स्तरमै मुद्दा लाग्छ, अन्तर्राष्ट्रिय अदालतमै मुद्दा लाग्न सक्छ, मुद्दा लाग्ने गम्भीर प्रकृतिको अपराध हो यो। सरकारको तर्फबाट कहीँ पनि यो हत्या हो, यो सिधा हत्या हो, यो कुनै चाहिँ अब दुर्घटना होइन, यो सिधै होइन हो होइन अन्तर्राष्ट्रिय स्तरमै चाहिँ कमसेकम हामीले गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको मुद्दा चाहिँ दर्ता गर्न सकिन्छ।
यो हत्या हो, यो सिधा सिधा हत्या हो। तर पदमा बसिरहनु भएको छ, विपक्षी दल हुनुहुन्छ तपाईँहरू।
त्यस कारण यो हत्या हो, हत्यारालाई कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हाम्रो पार्टी प्रमुख प्रतिपक्ष दल मात्र आम नागरिकको मत हो यो। म अहिले सांसद अथवा कुनै नेता भएर बोलिरहेको छुइनँ र जहाँ अत्याचार हुन्छ, अत्याचारको पनि सीमा नआएको छ, त्यस कारण अति गर्नु अत्याचार नगर्नु भन्ने हुन्छ। यो अत्याचारको सीमा नआएको कारणले गर्दा सिङ्गो नागरिकहरू, सिङ्गो जनता एकताबद्ध भएर यो संस्थागत निर्णयकर्ताहरूलाई चाहिँ के गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ।
अब यहाँ परिवार अहिले रोइरहेका छन्, उहाँहरूको आँखा अब यो चाडपर्वको अगाडि आफ्नो परिवारलाई यसरी विदाई गर्नुपर्ने अवस्था आएको छ। यसमा तपाईँहरूको भूमिका के हुन्छ? ती आँखामा परेका आँसुहरू ती पुस्नुहुन्छ? तपाईँहरू विपक्षी दलको नेता पनि हुनुहुन्छ, विपक्षी दल पनि विपक्षमा पनि हुनुहुन्छ, उहाँहरूको आँसु पुछिन्छन्?
होइन, आँसु अब हामीले बेहोर्नै पर्छ, यो जो सत्य हो होइन, हामीले हाम्रा आफन्तहरू गुमाइसक्यौँ होइन, उहाँहरू जति पीडामा हुनुहुन्छ, हामी सिङ्गो देश पीडामा छ यति बेला, हामी सबै चाहिँ अब असाध्यै मर्माहत भएका छौँ। यो दुःखद घटना छ, अपराधजन्य गतिविधि छ, यो हत्या छ। त्यस कारण हत्यारालाई कारवाही गराउने दिशामा र सिङ्गो मृतकका परिवारलाई क्षतिपूर्तिको कुरा र मृतकहरूलाई शहीद घोषणा गर्ने कुरा र आन्दोलन पक्षका माग पुरा गर्ने अभियानमा हाम्रो सहयोगी भूमिका र पहलकर्ता नेतृत्वकर्ता भूमिका हामीले निर्वाह गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू, नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
अब काभ्रेबाटै प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको नागरिकले पनि अकालमै अनाहकमै एउटा ज्यान गुमाएका छन्, राज्यको हत्याको एउटा त्यो बेहोर्नु पर्ने अवस्था आएको छ, के भन्नुहुन्छ?
अब यो त अब तपाईँका चाहिँ ज्ञान कुनै त्यो खालका विवेक नभएका मान्छेले नेतृत्व गरेको राज्य सरकार, त्यसले गर्ने काम त हत्या बाहेक त अरू के गर्न सक्छ त? हो, त्यस कारणले उनको जीवनै, अहिलेको प्रधानमन्त्रीको आफ्नो जीवनै हत्याबाट सुरु गरेको जीवन हो। त्यस कारणले उसले उसको राजनीति नै त्यही हत्याबाट प्रारम्भ भएका कारणले उनले गर्ने उनको अहिलेको सरकारको नेतृत्वकर्ताको भूमिका नै हत्याबाट सुरु हुन्छ भनेपछि यसले गर्ने काम हत्या नै हो। होइन भने अहिलेको जुन खालको चाहिँ नाबालक विद्यार्थीहरू यदि राज्य इमान्दार थियो भने बरु यहीँ रोक्नु पर्थ्यो त।
त्यसो भन्दै गर्दा तपाईँ झापा काण्डलाई यहाँ ल्याएर जोड्न खोज्नुभएको प्रधानमन्त्रीले।
हो होइन, अब त्यही त उसको त ऊ त नियमै त्यो प्रक्रियामै छ भनेर भन्छु म चाहिँ। त्यहाँ एउटा कुरा यो हो। अर्को कुरो चाहिँ यदि यो खालका चाहिँ यस्तो स्थिति रहेछ भने उनको राज्य संयन्त्र बलियो बनाउनु पर्छ नि उसले। अनि आम विद्यार्थीहरू जो सामान्य
जेनजीका विद्यार्थीलाई समेत त्यो नियन्त्रण गर्न नसक्ने,
त्यो युवा त्यो नसक्ने ठाउँ पुगेपछि योभन्दा कमजोर, योभन्दा आतङ्कित मनस्थिति हार जुन खालका चाहिँ मनोविज्ञानबाट नेतृत्व गरेको सरकार, यसले गर्ने हत्या बाहेक अरू केही पनि गर्दैन। त्यस कारणले
करिब 20 जनाको मृत्यु भएको छ, त्यो सङ्ख्या बढेर दोब्बर हुने अवस्था छ, किनभने सबै टाउकोमा इन्जुरी छ।
होइन, यही स्थिति रहिरह्यो भने त अब
यो संसद भवनको मूल्यभन्दा तिनीहरूको ज्यानको मूल्य कम थियो कि के हो?
होइन, त्यो त
त्यही संसदभित्र तपाईँ गएर आउनुहुन्छ,
हजुर,
उनले सोच्ने कुरा त यही त हो।
त्यही भित्र हुनुहुन्छ।
त्यस कारणले हामी निरन्तर रूपमा यसका बारेमा आम जुन खालका जुन हत्या हिंसा जुन खालका चाहिँ दमन छ नि, दमन रोक्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, यो सरकारको जुन खालका नेतृत्व गरिरहेको छ नि, यो नेतृत्वले समग्र जुन खालका मन्त्री परिषददेखि यसका जो खालका जुन वेबहरू छ त्यो सबैले एउटा खालको चाहिँ स्थितिमा आएर जनताको बिचमा माफी माग्ने जुन परिस्थिति बन्नुपर्छ। यो बाहेक अरू हामीसँग कुनै विकल्प होइन।
माफी माग्ने सबै यो
माफी माग्ने भनेको यसको संरचना सबै हिसाबले चेन्ज हुनुभयो।
अब जीवनमा राजनीति गर्दैन भन्नुपर्ने अवस्था आउँछ कि आउँदैन?
उहाँहरूलाई कारवाही गर्नु पर्दैन?
अनि त्यो त इमान्दार भए त भन्नुपर्छ यसले, यो इमान्दार छैन नि त।
अनि उहाँ कारवाहीको भागीदार हुनुहुन्न?
कारवाही त अनि यो त कानुन बमोजिम कारवाही हुनुपर्छ त। यो त यो जनताले कारवाही त योभन्दा अरू कति गर्छ यसलाई? जनताले त यसलाई, जनताले गर्ने कारवाही एउटा जनताले गर्ने कारवाहीको कुरा भयो।
जनताले गर्ने कारवाही अगाडि त कानुनको कुराहरू छ नि,
अर्को कुरा यो जुन खालका कानुनको जुन दायरा अन्तर्राष्ट्रिय रूपमा छ, यहाँका अदालत छ, यहाँका सबै कुरा छ नि, यी सबै विषयलाई आफ्नो कभरमा राखेर एउटा आफूमा आकर्षित गरेर जनतामा दमन गर्ने जुन खालका षड्यन्त्र जुन योजना बनाइयो नि, त्यस कारणले यो सरकार दमनकारी छ।
अन्तर्राष्ट्रिय कानुन होला।
यो सरकार हत्या हिंसा तपाईँका चाहिँ यसका चाहिँ भ्रष्टाचार दलाल बाहेक हामीले भन्दै आएको के हो भने यो सरकार दलालहरूको सरकार हो, यो सरकार हिंसाकारीहरूको सरकार हो भने त यो सरकार प्रारम्भको दिनबाटै हामीले भनेको हो। त्यस कारणले आज यिनले व्यवहारिक रूपमा पुष्टि गरेको छ, नाबालक विद्यार्थीहरूको हत्या गरेर अनि एउटा खालका जेन्जिङहरूको जुन खालका चाहिँ मान्छेहरूको जो खालका हत्या गर्ने एउटा सामान्य निशस्त्र मान्छेहरूलाई तपाईँका चाहिँ सडकमा कत्लेआम गोली हान्न लाउनु भनेको चाहिँ योभन्दा ठुलो अपराध अरू हुँदैन।
त्यसो भए काभ्रेको युवाको आत्माले कति बेला शान्ति पाउँछ? तपाईँहरू अन्तर्राष्ट्रिय रूपमा जानुहुन्छ, त्यो आत्माको शान्तिका लागि तपाईँहरू लाग्नुहुन्छ?
होइन, हामीले अहिले चलेको जुन खाल होइन, हामी पहिलो कुरा राजनीतिक गोटी सिकाउन लागेको होइनौँ।
अब यो भनेर राजनीतिक गोटी सेकेर मात्रै त हुँदैन मान्यज्यू।
हामी हाम्रा रगत बगेको छ होइन, हामीलाई आरोप लाउने हामीले के हो त, हामी त यो के हो भने अहिलेको जो खालका सामाजिक सञ्जालको कुरा, सामाजिक न्यायको कुरा, सुशासनको कुराको बारेमा हामी निरन्तर रूपमा लडिरहेका छौँ।
उहाँहरूले तपाईँहरूलाई आरोप लाउने, तपाईँहरूले उहाँहरूलाई आरोप लाउने,
आम युवाहरूले सुशासनको पक्षमा लड्यो, के भ्रष्टाचार भयो भन्न पाइँदैन? समाजमा हामीले हाम्रो जो खालका मौलिक अधिकारको कुरा राख्न पाइँदैन? राख्ने कुरा न भने हामीले होइन, सामाजिक होइन होइन माओवादीलाई भन्छन् माओवादीले पनि यो विषयमा कुरो उठाइरहेको छ, तर त्यही कारणले माओवादीले आज के भने सामाजिक सरकार पक्ष, हामी सरकार पक्ष होइन, हामी सामाजिक न्यायको पक्षमा हो, हामी सुशासनको पक्षमा होइन।
होइन, एक हिसाबले जनताले त माओवादी पनि सरकार पक्ष नै हो भनेर बुझिराखेका छन् है। तपाईँले यसो भन्दै गर्दाखेरि कतिपय चाहिँ सरकार पक्ष नै हो भनिरहेको छ अप्रत्यक्ष रूपमा। होइन, हरेक घटनामा तपाईँहरू चुपचाप हुनुहुन्छ नि, तपाईँहरूको अध्यक्ष चुपचाप हुनुहुन्छ।
कहाँ चुपचाप छ? हामी कन्टिन्यू हामी फिल्डमा छौँ। म हिजो पनि यहीँ थिएँ, म जनता कहाँ कुराकानी गरिरहेको थिएँ, म यहाँ नजिकै थिएँ। त्यस कारणले त्यहाँ हिजो पनि यही खालको स्थिति बन्न थाल्यो। त्यस कारणले यो घटनाक्रमहरू एकदम भर्सन गर्ने खालको, यो घटनाको जति विरोध गरे पनि पुग्ने खालको छैन। के यो सरकार
के भन्नुहुन्छ? केपी नेतृत्वको सरकार, त्यो लिप्सा, त्यो कुर्सी, बालुवाटार अति प्यारो छ, अति प्यारो छ।
यो सब छोड्नुपर्छ, यो सब छोड्नुपर्छ। यो छोडेर जनताको जुन खालका जुन जनताले भनेको कुरा छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अनि सामाजिक न्याय दिने अनि जनताको जो मौलिक अधिकार जो लेखपाठ गर्ने भन्ने बोल्ने अथोरिटीलाई सुनिश्चित गर्ने।
सञ्चार मन्त्री भन्नुहुन्छ किन राजीनामा दिने, सडकबाट माग्ने हो राजीनामा?
हैन, सञ्चार मन्त्री त तिनका दलालहरूको मन्त्री भएपछि, दलालहरूको चाहिँ जो खालका चाहिँ एजेन्ट बोकेर हिँड्ने मान्छे भएपछि अनि त्यसले भन्ने कुरो त यही त हो त।
हिजो भन्दै हुनुहुन्थ्यो, हप्काउँदै हुनुहुन्थ्यो,
पत्रकारलाई हप्काउँदै हुनुहुन्थ्यो बेलुका।
सडकबाट राजीनामा माग्ने तपाईँहरूलाई भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
उसले त अलि होइन कतिचोटि हप्काएको छ नि, हामीले सुनेका छौँ नि, हामीले हेरिरहेका छौँ नि, हामीले पनि हेरिरहेका छौँ, हामीले पनि सुनिरहेका छौँ। त्यस कारणले आज जुन युवाहरूले उठाएको जो मुद्दा छ, भ्रष्टाचार छ, सुशासनको कुरा छ, सामाजिक न्यायको कुरा छ, तपाईँका चाहिँ मौलिक जुन खालका चाहिँ सामाजिक सञ्जाल आम जनताले बोल्ने आफ्नो जो खालको अथोरिटी त्यो सुनिश्चित हुनुपर्छ भनेर भन्न नपाउने हुन्छ त सरकार।
सरकारको बर्बर हैसियत कति दिनसम्म टिक्ला अब भन्नुहोस्?
यो त म त देख्दिनँ, लामो समय टिक्दैन। यही स्थिति भयो भने यिनीहरूको पनि आज मैले अहिले भर्खरै एम्बुलेन्स बोलाएर लास पठाएको छ सुरक्षाको लागि, त्यही स्थिति आउन सक्छ नि। यही स्थिति भयो भने कर्फ्यूले के गर्छ?
कर्फ्यू लागि छ नि त।
कर्फ्यू हामी कतिचोटि गोली खाएर आएको होइन हामीले,
ए भनेको त्यस्ता एम्बुलेन्स भोलि।
कर्फ्यू लागेपछि त गोली हान्न पाइँदो रहेछ नि त।
हो त्यही त।
हिजो टाउकोमा गोली हान्यो नि त कर्फ्यूको नाममा।
त्यही भएर यो कर्फ्यूले केही पनि हुँदैन। जनतालाई छेक्ने कुरा, जनतालाई रोक्ने कुरा सम्भव छैन। जनताले लागेपछि, जनता एउटा परिस्थितिमा आएपछि, जनता उठेपछि कसैले रोकेर रोकिँदैन। त्यस कारणले म के भन्छु भने यदि बुद्धि छ भने आजकै डेटमा अहिलेको जुन खालका 12 बजेभन्दा अगाडि यहाँको अहिलेको मन्त्री परिषदले राजीनामा दिनुपर्छ। हो यो।
हस्, धन्यवाद। हस्,
स्थिति छ। अब एकजना परिवार त्यो उहाँको दाइ तिनजनाको शव यहाँ छ, तिनजनामा चाहिँ अरू एउटा ट्रमामा छ भन्ने कुरो भएको छ। अब चाहिँ म अर्को के पनि अपिल गर्न चाहन्छु भने जो हिजो चाहिँ 20 जना शहीद हुनुभएको छ राज्यतर्फबाट गोली लागेर, उहाँहरू सम्पूर्ण यो इन्टरभ्यू अथवा यो हेर्नुभयो भने हामी सबै चाहिँ जो जो मृतक हुनुभएको छ उहाँको परिवारहरू पहिला सबैजना एकजुट हुन आवश्यक छ। एकजनाको गोलीले लड्न गाह्रो हुन्छ, सबैजना मिलेर जानुपर्ने हुनसक्छ। त्यही भएर एउटा सङ्घर्ष समिति अथवा एउटा सङ्घर्ष टिम बनाउनै पर्ने भएकोले चाहिँ म कमल सुवेदी, मेरो मोबाइल नम्बर 9851150389 मा सम्पर्क गरौँ। हामीसँग तिनजनाको टिम हामी कन्ट्याक्टमा छौँ, अरू सबै कन्ट्याक्टमा बसेर सम्पूर्ण चाहिँ एक एक ढिक्का भएर लाग्नुपर्छ। एकजनाबाट केही पनि हुँदैन। कसैले लास जलाइहाल, पोस्टमार्टम गरिहाल भनेर कसैले दबाब दिइरहेको छ भने त्यो बिल्कुल नगर्नु होला। त्यो लास बरु टिचिङको फ्रिजरमा राख्नुहोस्। हाम्रो मान्छे मरेर त गइसक्यो, त्यो उसको मृत्युको पनि केही अर्थ हुनुपर्छ, नत्र यो खेर जान्छ। उसको कमसेकम उसलाई शहीद घोषणा गर्ने र क्षतिपूर्तिको माग गर्नैपर्छ, राहत दिने भन्ने कुरा सरकारको चाहिँ आइसकेको छ, तर यति उति भन्ने भएको छैन, शहीद घोषणा गर्ने कुरा पनि भएको छैन। त्यो लासलाई पोस्टमार्टम गर्ने र व्यवस्थापन गर्नेतिर चाहिँ नलाग्नु हुन म सम्पूर्णलाई निवेदन गर्छु। यति नै हो।
उपाय छैन, उपाय छैन भने सरकारको हातले बचाउनु पर्ने उपाय छैन भने कति छ उपाय छैन। समातेर गाडीमा लान सक्छ, केवल ग्यास छाड्न सक्छ। यस्तो
त्यो बचाउन पनि गएको थियो नि, बोक्नै नदिने।
सरकारले धेरै अत्याचार गर्यो, जनताले धेरै अत्याचार गर्यो।
अब यसको त सन्तानै छैन आमा, त्यसलाई के माया हुन्छ? हामी सन्तान हुनेले पो माया भयो त।
यो उसको खोइ
बच्चाले काखमा आशी गर्यो भने बच्चाको चाक काट्दैन भने
यसको सन्तानै छैन यो अघोरीको। यो हत्यारा साला, यो हत्यारा आतङ्क हत्यारा, यो टाउको टाउकोमा ताकी ताकिकन गोली हानेछ ल हेर्नु, बच्चा छानी छानिकन।
यस्तो गर्नु पर्छ सरकारले। यस्तो गाउँ गाउँ लाउ लाउ लाउने बच्चाहरू। बुढी आमा चाहिँ छोराको भरमा बसिरहेछ।
अब त केही होइन, त्यसको घर घरमा हतियार बोकेर गएर हेर्नु, घर घेरेर घरमा लगेर पोल्नुपर्छ।
यस्तो गर्नु पर्छ सरकारले।
हाम्रो कसरी भाइ बहिनी मारेको छ त्यसै गरी मार्नुपर्छ यो दलालहरूलाई।
भर्खर ठाउँ ठाउँ भर्खर ठाउँ ठाउँ लाउ लाउ बच्चाहरूलाई यो टाउकोमा टाकेर मार्नु हुन्छ।
घर घरबाट हतियार बोकेर आउँ होइन, यो छोड्नु हुन्न। यिनीहरूको लागि हामी कति आन्दोलन गरे, अब छोड्नु हुँदैन, अब छोड्नु हुँदैन। टाउकोमा टाकेर हिँडेको छ भाइ बहिनीहरूलाई।
यो सरकार भएको कि नभएको हो?
यसको त सन्तानै छैन, यो अपुंसक के हुन्छ ल भन्नु?
जनतालाई सुरक्षा गर्ने ठाउँमा ताकी ताकी हान्न मिल्छ र भने यो भगवान।
अब त यस घर घरमा गएर उ गर्ने हो, बालटार घेरेर घर घरबाट हतियार बोकेर आउँ, जे जे छ त्यही त्यही सबै एक भएन।
जनतालाई सुरक्षा गर्ने ठाउँमा
यिनीहरू छोड्यो भने
यस्तो निरङ्कुश
है
बर्बाद हुन्छ।
यस्तो
जनतालाई त के गरेको छैन। पुलिस एकजना मरेको छ र छैन नि।
छैन त्यो माथिबाट आदेश दियो त
पुलिस एकजना घाइते छैन भनेको
हामीसँग के छ?
आफ्नो ठाउँ त गोली हान्ने प्रहरीलाई अलिकति संवेदना हुनु पर्दैन।
हामीसँग के छ भने हामी हातमा के छ?
त्यो प्रहरीको
हवाई
हाम्रो हातमा
त्यो बच्चा छैन भनेको नि, प्रहरीको त्यो छोराछोरी छैन।
फायरिङ हान्दै घुँडामुनि हानिदिए पनि त हुन्थ्यो नि।
उपाय धेरै छ, उपाय
टाउकोमा
त्यो केपी ओलीले गुखा भने प्रहरीले गुखाने हो र भने
धेरै छ।
तिनवटा सब छ, तिनटैको टाउकोमा गोली लागेको
माथिबाट आदेश सुन्नु, माथिबाट
जनताले तिरेको करबाट चाहिँ भ्रष्टाचार गरेर खाएको दलालहरू।
छ, यहाँ हानेको छ।
आदेश आयो नि, उनले आदेश आउने मान्छे कसले पठाएको ल भन्नुहोस् त?
त्यही पनि कलम र झोला बोकेर आउनुलाई होइन,
कसले पठाएको? कुर्सीमा कसले पठाएको?
अब यो लास्ट यो छोड्नुहुन्न, यो छोड्यो भने बर्बाद हुन्छ।
हामीले पठाएको होइन। हाम्रो जनताले त्यस्तो मार्न पाउँछ? ताकि केटी छैन।
त्यही पनि कलम र झोला बोकेर आउने विद्यार्थीहरूलाई
छानी छानिकन सानो सानो भाइ बहिनीलाई हिर्काएको छ त्यहाँनिर,
बचाउन जाँदा सुद्धा गोली हानेछ उसले, अनि कसरी बाँच्छ त्यो मान्छे?
बचाउन जाँदा सुद्धा गोली हानेछ।
यो सरकार अत्याचार गर्यो, अत्याचारी गर्यो, अत्याचारी गर्यो, अत्याचारी गर्यो।
मेरो भान्जा त्यो गेट अगाडि ढलेको थियो,
ढल्दा पनि पार पाएको छैन भने त्यहाँ बचाउन जाने कमसेकम उसले हानेको अरूले साथीहरूले
बच्चाले दुःख दियो भने बच्चाले मार्ने, उनीहरूको बच्चा होइन, हामी
त्यो रगत थामेर ल्याइदिएको भए पनि बाँच्थ्यो।
बचाउन गएको ठाउँमा पनि गरेछ भनेको।
सरकारको हो, बच्चा होइन भने हो होइन। बच्चाले दुःख दियो भने बच्चाले मार्ने, बच्चाले हग्यो भने बच्चाको चाखै काट्ने आमाले, आमा बाउ हो नि सरकार भनेको।
यति सहेर बस्यो भने त अब यो लास्ट चानस हो, पार हो।
यो होइन, यो आन्दोलनलाई हामीले निरन्तरता दिनुपर्छ, यसरी हुँदैन।
घर घरबाट हतियार लिएर, घर घरबाट हतियार लिएर चाहिँ निस्किनुपर्छ रोडमा।
एकचोटि आन्दोलन गर्ने मान्छे मार्ने, त्यसपछि सबै बन्द हुन हुँदैन, यसलाई निरन्तरता दिनै पर्छ।
अब यो लास्ट चानस हो, छोड्नु हुँदैन, छोड्नु हुँदैन।
आज एउटाको छोरा मर्यो, साथी मर्यो, मेरो भाइ मर्यो, हिजोको आन्दोलनले त्यो होइन, मान्छे मार्ने बन्द गर्ने हुँदैन।
यसलाई जहाँ छ त्यहीँ गएर चाहिँ आगो लगाउन सकेन भने चाहिँ त्यहाँबाट यो आन्दोलन छोड्नु हुँदैन।
यो आन्दोलनलाई निरन्तरता दिनै पर्छ, जसरी पनि हुँदैन, घरमा बसेर हुँदैन।
यो सिडिओको घर पत्ता लगाएर सिडिओलाई आगो लगाउनुपर्छ पहिला।
हरेक नागरिकको हिजोसम्म जेएनजीको आन्दोलन थियो, अब होइन।
आदेश दिन्छ यो हुन्छ। सिडिओलाई तुरन्त आगो लगाउनुपर्छ।
गाउँ घर सहर सबै ठाउँबाट हरेक युवा हरेक जनताले उठ्नुपर्छ।
घरबाट चाहिँ हतियार बोकेर निस्केर।
यस्तो हुँदैन, मार्ने बन्द गर्ने, मार्ने बन्द गर्ने हुँदैन। मारेर अर्को 2 महिनामा आन्दोलन गर्ने, अर्कोको छोरा मर्छ, म मरौँला, कोही मरौँला, त्यो हुँदैन। यो आन्दोलनलाई निरन्तरता दिनुपर्छ। जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म यो आन्दोलनलाई हामीले निरन्तरता दिनुपर्छ। हुँदैन, हामी रातभरि सुत्न सकेका छैनौँ।
गोली हान्ने आदेश मान्छे यहाँ ल्याउनु पर्यो पहिला,
मान्छे मार्ने अर्डर दियो भन्दैमा हेडसट हान्ने गोली छैनन्,
आदेश गर्ने मान्छेले ल्याउनु पर्यो।
यो हुँदैन, यसरी हुँदैन। जहिले हामी यस्तै सहेर बसिराख्ने। 2 महिना अगाडि 3जना मरे।
कुर्सीमा बसेर जनता मार्ने आदेश।
के गर्नुहोस्, तपाईँ हाम्रो पनि बालबच्चा छन्, यो सुरक्षा निकायको पनि बालबच्चा छन्, छैन भन्नुहोस्, तपाईँको छ नि, किन माया गरेन? गोली हान्दाखेरि तपाईँको खुट्टामा गोली हान्न सक्थ्यो अथवा चाहिँ हातमा गोली हान्न सक्थ्यो, जसरी पनि कार्य समातेर नियन्त्रण गर्न सक्थ्यो। छानी छानी होइन गिदी निकाली टाउकामा हान्छ भनेदेखि यस्ता अपराधी भ्रष्टाचारी, यो अपुत्राको न सन्तान छ न केही छ, यसलाई धन मात्रै चाहिएको छ। गृहमन्त्री चाहिँ केही नभएको चोर फटामुदा सिडिओ, काठमाडौँ जिल्ला प्रशासनको कार्यालयको सिडिओले ठाडै गोली हान्नु भन्न मिल्छ? त्यसले भन्न मिल्छ कि तपाईँ हामी ज्यान मारा हो, हामीले कसैको चाहिँ कसैले ज्यान मार्ने आएको थियो हिजो? एउटा शान्तिपूर्ण आन्दोलन गर्न जाँदाखेरि त्यसो गर्दाखेरि छ नि तपाईँहरूले यसलाई छ नि घटाउने काम नगर्नुहोस्, एकदम सहीमा जानुहोस् है। यो तपाईँ हाम्रो भोलि हेरी, यो तपाईँहरूको पनि भोलि समस्या हो, सबैको समस्या हो।
ल त ठिक छ, अब जस मिडियाले कभर गर्नुभयो होइन, अब ठिक छ।
यस्तो विधि अहिले हामी यहाँ यो काम ल तपाईँहरूले आफ्नो कर्म चाहिँ छ नि दशमलव जोडी म हजुरहरूलाई बिन्ती गर्छु होइन, यो लैजाउँ हजुर।
अब फेरि यहाँनिर लास छ हाम्रो पनि, हाम्रो लासको विकल्प अर्को पनि छैन, फेरि त्यो छ होइन, विडम्बना त्यो छ।
दशमलव जोडी मैले हस् हस् दशमलव जोडी हजुरहरूलाई हामीले बिन्ती गर्छौँ नि, यसलाई एकदमै चाहिँ गम्भीर रूपले लिइदिनु होला है हजुर, गम्भीर रूपले लिनु होला, यसलाई सानो नलिनुहोस्, गर्नुहोस्।
आइदिनु भयो, धन्यवाद है।
यसलाई अहिलेको देशको सुन्नु न, देशको प्रधानमन्त्री भनेको हाम्रो अभिभावक हो, अभिभावक सामग्री हो भनेर भन्छ। गृहमन्त्री त्यस्तो केही नभएको छ।
हुन्छ हुन्छ, अब यो फेरि।
ल है हजुर।